सम्पूर्ण प्रभुका प्रियजनहरूलाई ख्रिस्टीय अभिवादन, जय मसीह। गेतसमनी एयरपोर्ट चर्चको यस अनलाइन प्रसारणमा तपाईहरू सम्पूर्णलाई हामी हार्दिक स्वागत गर्न चाहन्छौँ र आज हामी साप्ताहिक सेवामा छौँ र आउनुहोस् आजको यस सेवालाई हामी सुरुको प्रार्थना गरेर सुरुवात गर्नेछौँ, अगाडि बढाउनेछौँ। पवित्र आत्मा परमेश्वर, हामी तपाईँलाई धन्यवाद भन्दछौँ। तपाईँ राजाहरूका पनि महाराजा, प्रभुहरूका पनि महान परमेश्वर हुनुहुन्छ। हामी तपाईँलाई धन्यवाद भन्दछौँ प्रभु, आज यसरी तपाईँको महिमा अनि आराधना गर्नको लागि यो समय, अवसर, मौका हाम्रो जीवनमा तपाईँले प्रदान गर्नुभएको निम्ति हामी तपाईँलाई धन्यवाद भन्दछौँ। तपाईँले नयाँ आशा, नयाँ अवसर, नयाँ मौका तपाईँ परमेश्वरले नयाँ गरिकन प्रदान गर्नुभएको छ। हाम्रो हृदयको अन्तस्करणदेखि नै हामी तपाईँलाई धन्यवाद भन्दछौँ र आजको यस सेवामा हामी तपाईँलाई स्वागत भन्दछौँ। पवित्र आत्मा परमेश्वर, तपाईँको जिउँदो उपस्थिति र तपाईँको अगुवाई हाम्रो माझमा तपाईँ परमेश्वरले यो समयमा दिनुभएको होस् भनिकन हामी प्रार्थना गर्दछौँ। अनि आज हामीले गाउने गान भजन कोरसलाई पवित्र आत्माको अभिषेक अनि छुवाई भन्दछौँ। प्रभु, सबै कुराहरूबाट तपाईँले आफ्नो महिमा लिनुभएको होस्। अनि आजको स्तुति प्रशंसा अनि स्तुति प्रशंसा लिड गर्नुहुने गुरुआमालाई पनि पवित्र आत्माको छुवाई अनि अभिषेक भन्दछौँ। सम्पूर्ण कोयर टिमलाई पवित्र आत्माको अभिषेक भन्दछौँ। गाउने स्वरगलाहरूमा पवित्र आत्माको छुवाई दिनुहोस्। वाद्यवादक बजाउने हातहरूमा पवित्र आत्माको अभिषेक हामी भन्दछौँ यो समयमा। अनि आज वचन बोल्नुहुने तपाईँको दास छोरालाई पवित्र आत्माको अभिषेक भन्दछौँ हामी अहिलेदेखि नै। तपाईँको जिउँदो उपस्थिति प्रभु, तपाईँको जिउँदो उपस्थिति आजको यस सेवामा तपाईँ परमेश्वरले दिनुभएको होस् भनिकन हामी प्रार्थना गर्दछौँ। र यी सम्पूर्ण टेक्निकल कुराहरूदेखि लिएर तपाईँको छोराहरू जो जति यो टेक्निकल कुराहरूमा हेर्दै हुनुहुन्छ प्रभु, उहाँहरूलाई पनि तपाईँ परमेश्वरले सहायता गर्नुभएको होस् भनिकन हामी प्रार्थना गर्दछौँ। जो जति हामीसँग हुनुहुन्छ अनि लाइभ प्रसारणमा कनेक्टेड हुनुहुन्छ प्रभु, उहाँहरूको साथमा तपाईँ परमेश्वर हुनुहोस् र तपाईँको जीवित उपस्थिति उहाँहरूको माझमा पनि तपाईँ परमेश्वरले दिनुभएको होस् भनिकन हामी प्रार्थना गर्दछौँ। धन्यवाद। आजको सेवाको सुरुदेखि अन्त्यसम्मको भाग तपाईँको हातमा राख्दै आशिष माग्छौँ येशू प्रभुको नाममा, आमेन। र आउनुहोस् अब हामी यो समयमा केही भजनहरू गाउँदै हाम्रो परमेश्वरको नाउँलाई उचाल्नेछौँ, महिमा दिनेछौँ। र सबैभन्दा सुरुमा हामी 304 नम्बरको भजनलाई गाउनेछौँ। भजनको बोल रहेको छ जीवन अँध्यारोमा जब आउँछ दुःख। यो भजनलाई हामी सबैजना मिलेर यो समयमा गाउनेछौँ।
जीवन अँध्यारोमा जब आउँछ दुःख, जब हरेस खान्छौ र हराउँछ सुख, तब आशिष गर्न येशूलाई हेर, आशिष गन्दा गन्दै लौ त कति धेर, आशिष गर्न गर्न एकाएक, आशिष गर्न हेर छन् अनेक, आशिष गर्न छक्क पर्नेछ, प्रभुले तिमीलाई कति दिनुभयो, फिक्री शोकको भारी तिमी बोक्छौ कि, आउने दिनको लागि बाँच्छौ कसरी, बाइबल पढ्दाखेरि तिमी बुझ्नेछौ, हाम्रा प्रेमी पिताबाट सब पाउँछ, आशिष गर्न गर्न एकाएक, आशिष गर्न हेर छन् अनेक, आशिष गर्न छक्क पर्नेछ, प्रभुले तिमीलाई कति दिनुभयो, धन सम्पत्ति हेर्दा थुप्रै अर्कैको, तब सम्झौँ हाम्रो धन छ स्वर्गमा,
साँच्चै नै परमेश्वरले तपाईँ हाम्रो जीवनमा प्रशस्त आशिष दिनुभएको छ। यो भजनले पनि त्यही कुराहरू बताइरहेको थियो। जब जब चिन्ता अनि फिक्रीहरू हाम्रो जीवनमा आउँदछ अनि परमेश्वरले हाम्रो जीवनमा गर्नुभएको कामहरू र उहाँले दिनुभएका आशिषहरूलाई चाहिँ हामीले हेर्न सुरु गर्नुपर्दछ, किनभने परमेश्वरले चाहिँ हरेक समय तपाईँ हामीलाई त्यो विजय, आशिष अनि उत्साह प्रदान गर्नुभएको छ र निरन्तर गर्दै पनि जानुहुनेछ। र यसै समयमा हामी अर्को एउटा भजन पनि गाउनेछौँ। भजनको बोल रहेको छ देऊ प्रभुलाई भेटिदेऊ। हामी सबैजना मिलेर यो भजनलाई पनि यसरी नै गाउनेछौँ।
देऊ प्रभुलाई भेटिदेऊ, देऊ प्रभुलाई भेटिदेऊ, देऊ प्रभुलाई भेटिदेऊ, देऊ प्रभुलाई भेटिदेऊ। जुन नापले तिमी दिन्छौ सोही नापले तिमीलाई दिनेछ। देऊ प्रभुलाई भेटिदेऊ, देऊ उदार चित्तले देऊ, देऊ उदार चित्तले देऊ, देऊ उदार चित्तले देऊ, देऊ उदार चित्तले देऊ। जुन नापले तिमीले दिन्छौ सोही नापले तिमीलाई दिनेछ। देऊ प्रभुलाई भेटिदेऊ, देऊ खाली खाली देऊ, देऊ खाली खाली देऊ, देऊ खाली खाली देऊ, देऊ खाली खाली देऊ। जुन नापले तिमी दिन्छौ सोही नापले तिमीलाई दिनेछ। देऊ प्रभुलाई भेटिदेऊ, देऊ पोखिने गरिदेऊ, देऊ पोखिने गरिदेऊ, देऊ पोखिने गरिदेऊ, देऊ पोखिने गरिदेऊ। जुन नापले तिमीले दिन्छौ सोही नापले तिमीलाई दिनेछ। देऊ प्रभुलाई भेटिदेऊ, देऊ लोभ नगरिदेऊ, देऊ लोभ नगरिदेऊ, देऊ लोभ नगरिदेऊ, देऊ लोभ नगरिदेऊ। जुन नापले तिमीले दिन्छौ सोही नापले तिमीलाई दिनेछ। देऊ प्रभुलाई भेटिदेऊ।
आमेन। जुन नापले तिमी दिन्छौ सोही नापले तिमीलाई दिइनेछ। देऊ प्रभुलाई भेटिदेऊ। र यो भजनबाट पनि परमेश्वरलाई महिमा भएको होस्। र अब हामी भजनलाई यतिकैमा राख्नेछौँ। हामी स्तुति प्रशंसातर्फ जानेछौँ। र स्तुति प्रशंसाको भाग हाम्रो आदरणीय गुरुआमालाई दिनुभन्दा अगाडि म भजन सङ्ग्रहको पुस्तक 100 अध्यायलाई यहाँहरू समक्ष पाठ गर्न गइरहेको छु। र यहाँ यस्तो लेखिएको छ शीर्षकमा धन्यवादको भजन 1 पददेखि, हे सारा पृथ्वीका मानिस हो, परमप्रभुको जय जयकार मनाओ, आनन्द साथ परमप्रभुको आराधना गर, हर्षका गीत गाउँदै उहाँको सामुन्ने आओ। परमप्रभु नै परमेश्वर हुनुहुन्छ भनी जान, उहाँले नै हामीलाई बनाउनु भयो र हामी उहाँकै हौँ, हामी उहाँका प्रजा र उहाँको खर्कका भेडाहरू हौँ। उहाँको भवनको द्वारहरूभित्र धन्यवाद साथ पस र प्रशंसा गर्दै उहाँको मन्दिरमा प्रवेश गर, किनभने परमप्रभु भला हुनुहुन्छ र उहाँको करुणा सदाकाल रहन्छ, उहाँको विश्वसनीयता पुस्तादेखि पुस्तासम्म रहि नै रहन्छ।
आमेन, हालेलुया, आमेन।
आमेन। र आउनुहोस्, यो समय म हाम्रो आदरणीय गुरुआमालाई दिन चाहन्छु।
हेलो, हुन्छ, यहाँहरू सबैजनालाई ख्रीष्ट येशूको नाममा जय मसीह। र परमेश्वरले यो बिहान प्रशस्तै मात्रामा आशिष दिनुभएको होस् र पुनम छोरीलाई पनि परमेश्वरले आशिष दिनुभएको होस् यो समयको लागि। हुन्छ, आउनुहोस्, हामी भर्खरै पुनम छोरीले भजन सङ्ग्रह 100 पढेर सुनाइसक्नु भएको छ। हामीले चाहिँ एकदमै आनन्द साथ परम प्रभु परमेश्वरको आराधना गर्नुपर्ने, उहाँलाई उचाल्नुपर्ने, उहाँको नाउँलाई महिमा दिनुपर्ने। आमेन। हामी यद्यपि मण्डलीमा भेला हुन नसके तापनि हामी जुन जुन ठाउँमा रहेर भए पनि हाम्रो जिउँदो परमेश्वरलाई हामी आराधना गर्नेछौँ, उहाँको नाउँलाई उचाल्नेछौँ, महिमा दिनेछौँ। आमेन। आउनुहोस्, हामी 519 नम्बर भजन गाउँदै हाम्रो आत्मामा हाम्रो महान प्रभुलाई हामी उचाल्नेछौँ, उहाँको नाउँलाई प्रशंसा गर्नेछौँ। अनि उहाँ चाहिँ हाम्रो वर्तमान पनि उहाँ नै हुनुहुन्छ, हाम्रो भविष्य पनि उहाँ नै हुनुहुन्छ। तपाईँ र मेरो भविष्यलाई र असल तरिकाले निर्माण गर्दै लाने चाहिँ हाम्रो येशू हुनुहुन्छ। आमेन।
महान प्रभुलाई महिमा, परम प्रभुलाई प्रशंसा, महान प्रभुलाई महिमा, परम प्रभुलाई प्रशंसा। यो मेरो जीवनको चाहना, यो मेरो जीवनको चाहना। हालेलुया, होसन्ना, हालेलुया, होसन्ना। वर्तमान मेरो तपाईको हातमा, भविष्य पनि तपाईको साथमा। वर्तमान मेरो तपाईको हातमा, भविष्य पनि तपाईको साथमा।
आनन्दित छु,
आनन्दित छु, शान्तिमा छु, प्रभुहरूका प्रभुमा। आनन्दित छु, शान्तिमा छु, प्रभुहरूका प्रभुमा। महान प्रभुलाई महिमा, परम प्रभुलाई प्रशंसा, महान प्रभुलाई महिमा, परम प्रभुलाई प्रशंसा। यो मेरो जीवनको चाहना, यो मेरो जीवनको चाहना। हालेलुया, होसन्ना, हालेलुया, होसन्ना।
सर्वाङ्ग मेरो
सर्वाङ्ग मेरो येशूको हातमा अर्पण गर्छु धन्यवाद साथमा। सर्वाङ्ग मेरो येशूको हातमा अर्पण गर्छु धन्यवाद साथमा।
निश्चिन्त छु,
निश्चित छु, निर्धक्क छु, राजाहरूका राजामा।
निर्धक्क छु,
निश्चित छु, निर्धक्क छु, राजाहरूका राजामा।
महान प्रभुलाई,
महान प्रभुलाई महिमा, परम प्रभुलाई प्रशंसा,
महान प्रभुलाई,
प्रभुलाई प्रशंसा।
यो मेरो जीवनको चाहना,
यो मेरो जीवनको चाहना, यो मेरो जीवनको चाहना। हालेलुया, होसना, हालेलुया, होसना,
हालेलुया, होसना,
हालेलुया, होसना, हालेलुया, होसना।
सर्वाङ्ग मेरो,
सर्वाङ्ग मेरो येशूको हातमा अर्पण गर्छु धन्यवाद साथमा। सर्वाङ्ग मेरो येशूको हातमा अर्पण गर्छु धन्यवाद साथमा। निश्चित छु, निर्धक्क छु, राजाहरूका राजामा। निश्चित छु, निर्धक्क छु, राजाहरूका राजामा। महान प्रभुलाई महिमा, परम प्रभुलाई प्रशंसा। महान प्रभुलाई महिमा, परम प्रभुलाई प्रशंसा।
यो मेरो जीवनको चाहना।
यो मेरो जीवनको चाहना, यो मेरो जीवनको चाहना। हालेलुया, होसना, हालेलुया, होसना।
हाम्रो मुखहरू खोलेर हाम्रो येशूलाई हामी उचाल्नेछौँ। महान येशू तपाईँलाई धन्यवाद। जिउँदो परमेश्वर बाबा तपाईँलाई धन्यवाद। एकमात्र परमेश्वर तपाईँलाई धन्यवाद प्रभु। राजाहरूका राजा प्रभु तपाईँलाई धन्यवाद प्रभु। हालेलुया। यो बिहान प्रभु तपाईँलाई धन्यवाद। येशू तपाईँ कति महान हुनुहुन्छ, तपाईँलाई धन्यवाद। यो असल दिनको लागि तपाईँलाई धन्यवाद प्रभु। ओ हालेलुया येशू राजा, आज तपाईँको वचनमा तपाईँले भन्नुभएको छ, जब तिमीहरू मेरो नाउँमा 1, 2, 3 जना भेला हुन्छौ भने म तिमीहरूको बीचमा हुनेछु भनेर तपाईँको वचनले भन्नुभएको छ प्रभु। आज हामी 2-4 जना मात्र भए पनि तपाईँको नाउँलाई उचाल्न, तपाईँको नाउँलाई महिमा दिनको निम्ति भेला भएका छौँ। सर्वशक्ति महान परमेश्वर तपाईँलाई धन्यवाद, धन्यवाद प्रभु तपाईँलाई। हालेलुया। आज तपाईँले सृष्टि गर्नुभएको उत्तम सृष्टिमा चाहिँ तपाईँले मानव जातिलाई नै बनाउनु भयो प्रभु। आफ्नै स्वरूपमा सृजेर, आफ्नै रगत बगाएर हामीलाई बचाउनु भयो येशू, तपाईँलाई धन्यवाद। त्यसैले प्रभु हामी तपाईँको नाउँलाई सृष्टिको उत्तम सृष्टिमा हामी मानवहरू भएर तपाईँको नाउँलाई उचाल्नेछौँ यो बिहान। तपाईँको नाउँलाई धन्यवाद दिनेछौँ यो समय। प्रभु तपाईँलाई धन्यवाद। सृष्टि गर्नुभएको
सृष्टिको उत्तम सृष्टिमा स्वरूपमा सृजिएर आफ्नै रगत बगाएर हामीलाई बचाउनु भयो, हामीलाई बचाउनु भयो। धन्यवाद, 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 धन्यवाद।
सृष्टिको उत्तम सृष्टिमा
सृष्टिको उत्तम सृष्टिमा मानव तपाईँले बनाउनु भयो, आफ्नै स्वरूपमा सृजिएर आफ्नै रगत बगाएर हामीलाई बचाउनु भयो, हामीलाई बचाउनु भयो।
धन्यवाद येशू।
धन्यवाद, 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 धन्यवाद।
ओ हालेलुया, तपाईलाई धन्यवाद प्रभु। तपाईले रगत बगाउनु भयो, त्यो कसको निम्ति भन्दाखेरि त्यो हाम्रो निम्ति थियो प्रभु। तपाईँलाई धन्यवाद प्रभु, हालेलुया। तपाईलाई धन्यवाद नदिकन हामी रहन सक्दैनौँ प्रभु। तपाईलाई धन्यवाद। तपाईले सृष्टि गर्नुभएका हरेक कुराहरू भन्दा पनि उत्तम र असल चाहिँ तपाईँले मानिस जातिलाई नै बनाउनु भयो। तपाईँलाई धन्यवाद, तपाईँलाई धन्यवाद येशू, तपाईँलाई धन्यवाद, धन्यवाद। तपाईँलाई हामी धन्यवाद नदिई हामी रहन सक्दैनौँ प्रभु। तपाईँलाई धन्यवाद। यसैले हामी तपाईँको नाउँलाई आराधना गर्दछौँ, तपाईँको नाउँलाई महिमा। जब हामी आराधना गर्दछौँ तपाईँ उचालिनु हुनेछ। जब हामी प्रशंसा गर्दछौँ स्वर्ग मण्डलहरू रमाहटले भरिनेछन् प्रभु। तपाईँलाई धन्यवाद। तपाईँले हामीलाई यस धरतीमा त्यसै राख्नु भएको छैन प्रभु। तपाईँको नाउँ उचाल्न र तपाईँको नाउँलाई महिमा दिन, तपाईँलाई प्रशंसा दिनको निम्ति तपाईँले हामीलाई यस धरतीमा राख्नु भएको छ प्रभु। तपाईँलाई धन्यवाद। त्यसैले प्रभु, जस्तै तिम्रो आराधना गर्छु, तिम्रो महिमित मुहारलाई हामी हेर्न चाहन्छौँ प्रभु। हालेलुया। तिम्रो उपस्थिति भित्र म पस्न चाहन्छु प्रभु। ओ हालेलुया।
तिम्रो आराधना गर्छु, तिम्रो महिमित मुहारलाई हेर्छु, जसै तिम्रो आराधना गर्छु, तिम्रो महिमित मुहारलाई हेर्छु, तिम्रो उपस्थितिभित्र जब पस्छु, तिम्रो प्रेमको अनुभव गर्छु, तिम्रो प्रेमको अनुभव गर्छु, लागेका चोट र घाउ हृदयको निको हुन्छ। आत्मा र शरीरको रोग निको हुन्छ।
आत्मा र शरीरको रोगहरूलाई निको पार्ने येशू,
आत्मा र शरीरको रोग निको हुन्छ।
धन्यवाद प्रभु तपाईँलाई। हाम्रो आत्मा र शरीरको रोगहरूलाई निको पार्ने परमेश्वर, जब हामी तपाईँको नाउँलाई आराधना गर्दछौँ, तपाईँले हामीमा भएको सबै कमजोरीहरू तपाईँले हटाइदिनुहुन्छ। तपाईँलाई धन्यवाद। आराधना र स्तुति प्रशंसामा यति ठुलो शक्ति छ प्रभु, तपाईँलाई धन्यवाद प्रभु, धन्यवाद प्रभु तपाईँलाई, धन्यवाद प्रभु तपाईँलाई। हालेलुया। हामीलाई त तपाईँलाई धन्यवाद प्रभु। साँच्चै नै तपाईँको वचनमा तपाईँले भजन सङ्ग्रह 125 मा तपाईँले आफ्ना जनहरूलाई, आफ्ना छोराछोरीलाई तपाईँको वचनले बलियो बनाउनुहुन्छ प्रभु। तपाईँलाई धन्यवाद। हालेलुया। परम प्रभुमा भरोसा राख्नेहरू सियोन पर्वत झैँ हुन्छन्, जसलाई हल्लाउन सकिँदैन, तर सदा सर्वदा स्थिर रहन्छ। पहाडहरूले यरूशलेमलाई घेरे झैँ परम प्रभुले आफ्ना जनहरूलाई आज अनि सदा सर्वदा घेरि नै राख्नुहुनेछन्। हालेलुया। प्रभु येशू तपाईँलाई धन्यवाद। आज जस्तो सुकै अवस्थामा पनि तपाईँले हामीलाई घेरिराख्नु भएको छ, तपाईँले हामीलाई सम्हालिराख्नु भएको छ, तपाईँले हामीलाई वास्ता गरिराख्नु भएको छ। प्रभु तपाईँलाई धन्यवाद, धन्यवाद। हामीले चढाएको स्तुति प्रशंसालाई तपाईँले ग्रहण गर्नुभएको छ, तपाईँलाई धन्यवाद। स्तुति प्रशंसाको सबै भागहरूलाई तपाईँको चरणमा हामी राख्दछौँ। आउँदो भागलाई तपाईँले अगुवाई गर्नुहोस्, येशू प्रभुको नाउँमा, आमेन।
आमेन। हुन्छ, हाम्रो आदरणीय गुरुआमालाई धेरै धेरै धन्यवाद स्तुति प्रशंसामा हामीलाई अगुवाई गरिदिनु भएको निम्ति। र साँच्चै नै पवित्र आत्मा परमेश्वरको जिउँदो उपस्थिति हाम्रो माझमा छ र हाम्रो हृदयको भेटीहरूलाई हाम्रो अन्तस्करणदेखिको धन्यवाद र आराधनालाई हामीले चढाइसकेको छौँ, परमेश्वरलाई महिमित बनाइसकेको छौँ भने अब चाहिँ हामी एकदमै महत्त्वपूर्ण समयमा छौँ। हामी वचनको भागमा आइसकेको छौँ र आउनुहोस् यो समय हामी वचनको लागि प्रार्थना गर्नेछौँ। पवित्र आत्मा परमेश्वर, हामी फेरि पनि तपाईँको शरणमा आउँदछौँ प्रभु, र हामी तपाईँलाई धन्यवाद भन्दछौँ। धन्यवाद तपाईँको जिउँदो उपस्थिति आज हाम्रो माझमा तपाईँ परमेश्वरले यो समयमा दिनुभएको छ र तपाईँ परमेश्वरलाई हामी धन्यवाद भन्दछौँ। र अब हामी वचनको समयमा आएको छौँ प्रभु, यो वचनको भागलाई पनि हामी तपाईँको हातमा राख्दछौँ। आज वचन लिएर आउनुहुने तपाईँको दास छोरालाई तपाईँको हातमा राख्दछौँ। गुरुबाको शिरदेखि पैतालासम्म पवित्र आत्माको अभिषेक अनि छुवाई, शक्ति अनि सामर्थ्य हामी भन्दछौँ। र प्रभु आज आफ्नो छोराको मुखारबिन्दुबाट भएर तपाईँ परमेश्वर आज बोल्नुहोस् भनिकन हामी प्रार्थना गर्दछौँ। स्वर्गीय प्रकाश, वचनको प्रकाश उहाँलाई दिनुहोस् र वचन सुने हामी प्रत्येकलाई पनि तपाईँ परमेश्वरले तयारी गर्नुहोस्। हाम्रो आत्मिक हृदयलाई तयारी गरिदिनुहोस् प्रभु, आत्मिक कानहरूलाई तपाईँले खुलाइदिनुहोस् र छरिएका यी वचनहरूलाई चाहिँ लिएर आफ्नो जीवनमा आत्मिक फल फलाउनको निम्ति हामीलाई सहायता गर्नुभएको होस् भनिकन हामी प्रार्थना गर्दछौँ। वचन बोल्ने र सुन्ने दुवै पक्षमा हुनुभएको होस् भनिकन प्रार्थना गर्दै अब बाँकी सम्पूर्ण समय तपाईँको हातमा राख्दै आशिष माग्छौँ येशू प्रभुको नाउँमा, आमेन। आउनुहोस् हाम्रो गुरुबालाई हामी ताली बजाएर यो समयमा स्वागत गर्नेछौँ।
Oh, hallelujah. Hallelujah. Praise the name of the Lord. Oh, hallelujah.
जय मसीह। गेतसमनी एयरपोर्ट चर्च परिवार साथै हामीसँग अनलाइनमा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, दर्शक वृन्दहरू, आज मैले वचन दशांश भेटी किन मण्डलीमा दिने भन्ने विषयमा वचन लिएर आएको छु। र दशांश जसरी हामीलाई परमेश्वरले दशांश, पहिलो फल, इच्छा भेटी उहाँको नाउँमा दिनु भनेर चाहिँ भन्नुभएको, उहाँलाई पैसा रुपियाँ नपुगेर, उहाँलाई धन सम्पत्ति नपुगेर होइन, तर बाइबलले हामीलाई यो स्पष्ट बताउँदछ कि हामीलाई नै सहायता होस् भनेर नै उहाँले समृद्धि हामीलाई होस्, धरतीमा बस्दाखेरि हामीलाई अनिकाल नलागोस्, खान लाउनमा अभाव नहोस् भनेर चाहिँ उहाँले त्यो भन्नुभएको भनेर बाइबलले बताएको छ र त्यो हामीले अनुभव पनि गरेका छौँ। म व्यवस्थाको पुस्तक 14 अध्यायको 22 पद पढेर सुरुको आजको वचनको सुरुको पद पढिदिँदछु। व्यवस्थाको पुस्तक 14 अध्यायको 22 पद, हरेक साल खेतमा उम्रने उब्जनीबाट तिमीहरूले दशांश अलग राख्न नभुल्नु भनेर चाहिँ यस खण्डमा भनिएको छ। साथै हितोपदेशको पुस्तक 3 अध्यायको 9 र 10 पद पनि म पढिदिन्छु। यहाँ दिने कुरा सम्बन्धी नै परमेश्वरको वचनले हामीलाई यो आदेश दिएको छ। हितोपदेश 3 को 9 र 10, आफ्नो धन सम्पत्ति र आफ्ना सबै उन्नतिको अगौटे फलले परम प्रभुको आदर गर, तब तेरो ढिकुटीहरू पोखुन्जेल भरिनेछन् र तेरो भाँडाहरू नयाँ मद्यले चुलिएर पोखिनेछ भनिकन यहाँ यसरी बताइएको छ। र त्यस्तै गरेर मत्तीको पुस्तक 23 अध्यायको 23 पदमा प्रभु येशूले दशांश तिर्नु भनेर चाहिँ उहाँले भन्नुभएको छ। र मलाकीको पुस्तक 3 अध्यायको 6 देखि 10 पदसम्म तपाईँले अध्ययन गर्नुभएको खण्डमा यदि हामीले दशांश नबुझाएको खण्डमा चाहिँ परमेश्वरलाई लुटेको हुन्छ भनेर चाहिँ त्यहाँ भनिएको छ। र प्रिय ख्रीष्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, हामी दुई प्रकारको संसारमा हामी बस्दछौँ। एउटा भौतिक संसार हो, एउटा चाहिँ आत्मिकी संसार हो। यो भौतिक संसार जसरी हामीले देखिरहेका छौँ, महसुस गरिरहेका छौँ, त्यस्तै आत्मिकी संसार पनि छ। जसरी नदेखेका कुरालाई हामीले विश्वास नगरेको खण्डमा हामीले हावालाई देख्दैनौँ, तर हावा एकदमै महत्त्वपूर्ण छ। त्यस्तै गरेर हामीले त्यो एसीलाई अन अफ चलाउने निभाउने गर्छौँ रिमोटबाट, यानि टेलिभिजनलाई तपाईँले घरमा चलाउने निभाउने गर्नुहुन्छ यो रिमोटबाट। तपाईँ त्यहीँ गएर त्यो रिमोटले झोस्नुहुन्न त्यो बटनलाई, तर त्यहाँ केही चिज छ, नदेखिएको कुराभित्र त्यहाँ केही चिज छ जसले गर्दाखेरि त्यहाँ काम गरिरहेको हुँदछ। र इन्टरनेटका कुराहरू गर्नुहोस्, अहिले मोबाइल फोनका कुराहरू गर्नुहोस्, त्यहाँ तारले पनि जोडाइएको छैन, तर पनि नदेखिएको कुरामा त्यहाँ केही चिजहरू छ भने जस्तै यहाँ आत्मिकी संसार, नदेखिने संसारमा पनि हामी जिरहेका छौँ, साथै हामी देखिने संसारमा पनि जिरहेका छौँ। हाम्रो पाँच इन्द्रियहरू जसरी आँखा, कान, नाक, जिब्रो र छाला, छुवाई, यो पाँचवटा इन्द्रियहरूले चाहिँ जे जे कुरालाई महसुस हामीले गरेका छौँ ती ती कुराहरूलाई चाहिँ हामीले धेरै विश्वास गर्दछौँ, धेरै हामीले महत्त्व दिँदछौँ। तर बाइबलले यो स्पष्ट गर्दछ, देखिएका कुराहरू भन्दाखेरि नदेखिएको कुराहरू चाहिँ झन महत्त्वपूर्ण छ। र हामी भौतिक संसारमा रहिरहेका छौँ भने हामी आत्मिकी संसारमा पनि रहिरहेका छौँ। र हामीले जे जति परिश्रमहरू गर्दछौँ, तर त्यो परिश्रम गर्ने कुराहरूबाट हामीलाई जे जति पैसा रुपियाँहरू यानि हाम्रो उब्जनीहरू हुँदछ, ती सबै कुराहरू पनि परमेश्वरले अदृश्य रूपमा नदिनु भएको भए हामीले त्यो पाउन सक्ने छैनौँ र सक्ने थिएनौँ भनिकन बाइबलले स्पष्ट गर्दछ। र यो कुरालाई नयाँ करारमा यो पनि भनिएको छ, एउटा किसानले बिउ छर्दछ अनि त्यहाँ मल जल गर्न सक्दछ, तर बढाउने काम चाहिँ परमेश्वरले नै गर्नुहुन्छ। एउटा किसानले एउटा खेती, उहाँको खेतीपातीलाई एकदमै राम्रोसँगले हेरविचार गर्नुहोला, तर त्यहाँ फुल फुलाइदिने काम, फल फुलाइदिने काम चाहिँ अदृश्य रूपमा प्रभुले नै गरिराख्नु भएको हुँदछ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, र तपाईँ जागिर खाने व्यक्ति हुनुहुन्छ, कतै नोकरी गर्ने व्यक्ति हुनुहुन्छ भने पनि तपाईँ बिहानै उठ्नु हुँदाखेरि तपाईँको आँखाले देखेन, तपाईँको खुट्टाले हिँडेन, तपाईँको हात खुट्टा चलेन भने तपाईँले जागिर गर्नु भएर, परिश्रम गर्नु भएर पनि केही कुराहरू आम्दानीहरू तपाईँले गर्न सक्नुहुने छैन। त्यसले गर्दाखेरि देख्ने, जो आँखालाई देख्ने शक्ति दिनुहुने परमेश्वर, खुट्टालाई हिँड्न शक्ति दिनुहुने परमेश्वर, हातलाई चलाउन दिने हुने परमेश्वर र बल तागत भरिदिनु हुने परमेश्वरले चाहिँ हामीलाई इन्डिरेक्टली रूपमा, अदृश्य रूपमा उहाँले नियन्त्रण गरिराख्नु भएको हुँदछ। त्यो भएको कारणले गर्दाखेरि हामीलाई बाइबलमा यो स्पष्ट बताएको छ, हाम्रो आम्दानीको 90% प्रभुले हामीलाई धरतीमा हुँदाखेरि खानु, उपभोग गर्नु भनेर चाहिँ भन्नुभएको छ। तर 10% जो छ त्यो चाहिँ परमेश्वरलाई नै परमेश्वरको हो र परमेश्वरको भवनमा लानु भनिकन बाइबलले यो स्पष्ट गर्दछ। र किन हामीले दशांश दिने भन्ने कुराहरूमा चाहिँ पहिलो कुरा यो चाहिँ हामीलाई नै खाना लाउन सबै प्रकारको कुराहरू पुगोस् भनेर चाहिँ परमेश्वरले हामीलाई दशांश तिर्नु भनेर चाहिँ भन्नुभएको हो। अघि हितोपदेशको पुस्तक 3 अध्यायको 9 र 10 मैले पढ्दाखेरि तपाईँले सुनिसक्नु भएको छ, जसले आफ्नो धन सम्पत्तिबाट परमेश्वरलाई, प्रभु येशूलाई इज्जत गर्नुहुन्छ, त्यो व्यक्तिको घर परिवारमा खाना लाउनको लागि कहिले पनि घटी कमी हुँदैन भनिकन त्यस खण्डमा मैले पढिसकेको छु। म अर्को खण्ड पनि पढिदिन्छु। यो खण्ड हुनेछ मलाकीको पुस्तक 3 अध्यायको 6 पददेखि 10 पद। हाम्रै समृद्धिको लागि परमेश्वरले हामीलाई दशांश तिर्नु, दशांश मण्डलीमा दिनु, यानि इच्छा भेटी प्रभुको नाउँमा दिनु, साथै पहिलो फलले परमेश्वरलाई, प्रभु येशूलाई इज्जत गर्नु भनेर चाहिँ यहाँ बताइएको हो। र मलाकीको पुस्तक 3 अध्यायको 6 देखि 10 पद म पढिदिन्छु। यस खण्डमा यसरी लेखिएको छ, म परमप्रभु कहिले परिवर्तित हुँदिन, यसैले हे याकुबका सन्तान हो, तिमीहरू नष्ट भएका छैनौ। तिमीहरूको पिता पुर्खाहरूको समयदेखि नै तिमीहरू मेरो आदेशहरूदेखि तर्केर गएका छौ। दशांश तिर्ने कुराहरू सम्बन्धी चाहिँ यो चाहिँ सल्लाह परमेश्वरले दिए पनि हुन्छ, परमेश्वरले दिए पनि हुन्छ, नदिए पनि हुन्छ भनेर चाहिँ भनिराख्नु भएको जस्तो हामी देख्दैनौँ। यहाँ चाहिँ आदेश भनिएको छ, दिनै पर्ने, गर्नै पर्ने। र यहाँ मैले पढ्दै गर्दाखेरि मेरो आदेशहरूदेखि तर्केर गएका छौ र ती तिमीहरूले पालन गरेका छैनौ, मतिर फर्क र म तिमीहरूतिर फर्किनेछु, सर्वशक्तिमान परमेश्वर भन्नुहुन्छ। तर तिमीहरू त सोध्दछौ हामी कसरी फर्कौँ भनेर चाहिँ यहाँ यसरी भनिएको छ। दशांश नतिर्नु चाहिँ यहाँ परमेश्वरदेखि तर्केर टाढो जानु भन्ने अर्थमा पनि यहाँ परमेश्वरको वचनले यो बताएको छ। र मत्तीको पुस्तक 6 अध्यायको 24 पदतर्फ तपाईले पढ्नु भएको खण्डमा प्रभु येशूले भन्नुभयो कि चाहिँ तिमीहरूले परमेश्वरलाई पुज्नेछौ कि चाहिँ पैसालाई पुज्नेछौ, कि चाहिँ तिमीहरूले परमेश्वरलाई इज्जत दिनेछौ कि चाहिँ पैसालाई इज्जत दिनेछौ। एक व्यक्तिले दुईटा मालिकको सेवा गर्न सक्दैन भनेर चाहिँ त्यहाँ उहाँले स्पष्ट बताउनु भएको छ। र एउटा मालिक चाहिँ परमेश्वर, उहाँ चाहिँ सक्कली मालिक हुनुहुन्छ भने अर्को नक्कली मालिक चाहिँ अहिले धरतीमा पैसा भएको छ। र मानिसहरूले यहाँबाट धरतीबाट म एक दिन धरती छोडेर जान्छु र जो नाङ्गो शरीर लिएर आएको छु यो नाङ्गो शरीर पनि म लिएर जान्न भन्ने कुराहरू चाहिँ मानिसले बिर्सेको हुँदछ, किनकि दुष्ट आत्माले मानिसलाई बिर्साइदिँदछ। र मानिसले हर प्रकारले धरतीमा पैसा रुपियाँहरू जम्मा गर्नको लागि यानि संसारलाई हात पार्नको लागि मानिसहरूले कोसिस गरिरहेको हुँदछ। र प्रभुले एकपटक भन्नुभयो, प्रभु येशूले एकपटक भन्नुभयो, तिमीहरूले सारा संसार हात पारेर आफ्नो प्राण गुमायौ भने तिमीहरूलाई के फाइदा छ र भनेर चाहिँ प्रभुले एकपटक भन्नुभयो। र मत्ती 6 अध्यायमा उहाँले यो स्पष्ट भन्नुभयो, एउटा मालिकको सेवक अर्थात् दुईटा मालिकको एउटा सेवकले सेवा गर्न सक्दैन, एउटालाई प्रेम गर्नेछ अर्कोलाई घृणा गर्नेछ भनेर पनि उहाँले स्पष्ट भन्नुभयो। जब हाम्रो मन धनतिर हुँदछ, हाम्रो मन परमेश्वरतर्फ हुँदैन। त्यसले गर्दाखेरि यहाँ प्रभुले हामीलाई यो स्पष्ट आदेश दिनुभएको छ कि हाम्रो मन चाहिँ परमेश्वरतिर हुन पर्दछ, त्यसपछि धन पनि हाम्रो पछि लाग्दछ। यानि उहाँले हामीलाई खानु लाउनदेखि लिएर कुनै कुराहरूमा पनि घटी कमी उहाँले राख्नुहुन्न। जो परमेश्वरले त्यत्रो पेट भएको हात्तीलाई उहाँले भोको राख्नु भएको छैन जङ्गलमा, न त उसको खेतीपाती छ, न त उसको ब्याङ्कमा पैसा छ, न त उसको जागिर छ, यद्यपि उसलाई भोको राख्नु भएको छैन। त्यत्रो पेट भएको व्हेल माछा जो समुद्रमा बस्दछ, उसको न त खेतीपाती छ, न त उसको धनसारमा कुनै पनि अन्नपातहरू छ, न त उसले ब्याङ्कमा पैसा राखेको छ, न त उसको जागिर छ, केही कुराहरू छैन। यद्यपि सृष्टिकर्ता परमेश्वरले व्हेल माछालाई अर्थात् संसारको सबभन्दा ठुलो प्राणीलाई पनि उहाँले खुवाइराख्नु भएको छ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, तर हामी मानिसहरू जो परमेश्वरको सकलमा परमेश्वरको प्रतिरूपमा बनिएका मानिसहरू चाहिँ मैले खान पाउँदिनँ कि, मैले लाउन पाउँदिनँ कि, म पैसा रुपियाँबाट अभर पर्छु कि, म मर्छु कि भनेर चाहिँ दुष्ट आत्माले हामीलाई यसरी तर्साइरहेको हुँदछ। र आजको वचनबाट फेरि हाम्रो हृदयलाई प्रभुतर्फ नै यहाँ फर्काइरहेको अवस्थाहरू छ। र हामी 2021 को यो पहिलो दिने सम्बन्धी चाहिँ पहिलो वचन हो। र प्रभुले हामीलाई यो वचन मार्फत हामी के खाउँला के लाउँला भनेर चाहिँ हामी डराउनु पर्दैन, कारण हामीलाई आमाको गर्भमा सृष्टि गर्नुहुने परमेश्वरले ती सबै कुराहरू सम्बन्धी चाहिँ हामीलाई वास्ता गर्नुहुन्छ। किनकि उहाँले एउटा लिली फुलको त्यति वास्ता गर्नुहुन्छ भने उहाँको सकलमा बनिएका मानिसहरूलाई उहाँले निश्चय नै वास्ता गर्नुहुन्छ भनिकन आजको वचनले बताइरहेको हो। र यो मलाकीको पुस्तक 3 अध्यायको अलिक तल म पढ्दै जाँदछु। र यहाँ पढिएको खण्डमा हामी के कुरामा फर्क्यौँ परमेश्वरतर्फ भनेर चाहिँ अघि मैले त्यहाँसम्म पुर्याएका छौँ। र 8 पदले भन्छ, मलाकी पुस्तक 3 अध्यायको 8 पदले, के कुनै मानिसले परमेश्वरलाई लुट्दछ र? तापनि तिमीहरू मलाई लुट्दछौ, तर तिमीहरू सोध्दछौ कसरी हामीले तपाईँलाई लुट्यौँ र? र दशांश भेटी नतिर्नु चाहिँ लुट्यौँ र भनेर त्यहाँ मुनतिर चाहिँ दशांशको भेटीमा भनिकन 8 पदको अन्तिममा यहाँ यो लेखिएको छ। र दशांश भेटी हामीले प्रभुलाई नतिर्नु चाहिँ उहाँलाई लुट्नु हो भनेर चाहिँ यहाँ स्पष्ट बताइएको छ। र प्रिय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, दुष्ट आत्माले हामीलाई धन सम्पत्तितर्फ धेरै मन लगाउन लगाएर हामीलाई परमेश्वरदेखि जब यसले अलग गर्दछ र हामी दशांश भेटी हामी पुरापुरी तिर्न छोड्दछौँ। र हामीले सुरुको मानिस जो आदम र हवा हुनुहुन्थ्यो, उहाँको जेठा छोरा जो कैन हुनुहुन्थ्यो, कैनले परमप्रभु परमेश्वरलाई दिने कुराहरू सम्बन्धी चाहिँ अलिकति लगेर उसले आफ्नो चित्त मात्रै बुझाइरहेको थियो भनेर चाहिँ त्यहाँ उत्पत्तिको पुस्तक 4 अध्यायमा त्यहाँ लेखिएको छ। र उहाँले जब अलिकति परमेश्वरले दिनुभएकोबाट 10% नछुट्याएर अलिकति, यानि परमेश्वरले दिनुभएकोबाट सबभन्दा असल कुरा छुट्याएर परमेश्वरमा लिएर जानुको सट्टा उसले अलिकति मात्रै लिएर गएर आफ्नो चित्त चाहिँ बुझाए, ओह मैले परमेश्वरलाई दिएको छु भन्ने जो उहाँले गर्नुभयो, परमप्रभु परमेश्वरले त्यो कुरालाई स्वीकार गर्नु भएन र कैनको भेटीलाई प्रभुले स्वीकार गर्नु भएन। तर हाबिलले चाहिँ उहाँले चाहिँ स्पष्ट परमेश्वरलाई चढाउने कुरामा सबभन्दा असल कुरा चढाउने व्यक्तिले निश्चय नै 10 अंश पनि उहाँले चढाउनु भएको हुनुपर्दछ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, यो अवस्थामा चाहिँ प्रभुले त्यो भेटीलाई, त्यो दशांशलाई चाहिँ उहाँले स्वीकार गर्नुभयो। तर यहाँ कैनले जसरी अलिकति आफ्नो मन मात्रै बुझाउनुको लागि परमेश्वरलाई तल सम्झिएर धन सम्पत्तिलाई माथि सम्झिएर काम गरेको कारणले गर्दाखेरि परमप्रभु परमेश्वरले कैनको भेटीलाई चाहिँ स्वीकार नगर्नु भएको हामी त्यहाँ देख्दछौँ। त्यसपछि कैनलाई रिस उठ्दछ, डाह चल्दछ, दुष्ट आत्माले मौका पाउँदछ। परमप्रभु परमेश्वरले उत्पत्तिको पुस्तक 4 अध्यायको अलिक तलतिर उहाँले भन्नु पनि हुन्छ, पाप चाहिँ इच्छा गर्ने चाहिँ तेरो हृदयको द्वारमै उभिरहेको हुँदछ, त्यसलाई तैँले नियन्त्रणमा लिनुपर्छ। तैँले धन सम्पत्तिप्रति लोभ गरिस् भने तैँले मलाई इज्जत गर्न सक्दैनस् भनेर चाहिँ परमप्रभु परमेश्वरले यहाँ कैनलाई भनेको हामी देख्दछौँ। र इच्छा गर्ने त पाप हाजिरै छ, त्यसलाई तैँले अधीन गर्नै पर्छ भनेर चाहिँ बाइबलमा प्रभुले कैनलाई भन्नुभएको हामी देख्दछौँ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, हामीलाई जसरी स्पष्ट बाइबलले 10% भनेर चाहिँ भनिएको खण्डमा हामीले केही मात्रै छुटाएर परमेश्वरको भवनमा हामीले लाने गरेको खण्डमा त्यो कुरामा तपाईँ अर्थात् तपाईँ हामी कैन जस्तो नै श्रापित बन्न सक्दछौँ। पापले हाम्रो जीवनमा मौका पाउन सक्दछ। हामीले परमेश्वर नपुजेको भएर हामीले पैसा पुजेको त्यहाँ हुन सुरु गर्दछ। त्यस अवस्थामा हामी चाहिँ परमेश्वरको जो सम्पत्ति हामीले चोरेर हामी लुटेरा जस्तो बनेको हुँदछ। र जुन 8 पदले भनेको छ, यो 8 पद म फेरि पनि दोहोऱ्याइदिएँ कि कुनै मानिसले परमेश्वरलाई लुट्छ र तापनि तिमीहरू मलाई लुट्दछौ, तर तिमीहरू सोध्दछौ कसरी हामीले तपाईँलाई लुट्यौँ र दशांशको भेटीमा भनिकन यहाँ स्पष्ट यो बताइएको छ। र यहाँ कैनले दशांशको भेटीमा उहाँले परमप्रभु परमेश्वरलाई लुट्नु भएको हामी देख्दछौँ र उहाँ श्रापित हुनुभएको देख्दछौँ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, कति विश्वासीहरूले यो गवाही दिनुभएको छ, उहाँहरूले चित्त मात्रै बुझाउनुको लागि अलिकति कमाइबाट ठुल्ठुलो, जब ठुल्ठुलो कुराको आम्दानी हुन्छ त्यस समयमा चाहिँ उहाँले अलिकति मात्रै चाहिँ परमेश्वरको भवनमा ल्याएर दिनुभयो। यस अवस्थादेखि उहाँहरूको आय स्रोतहरू पनि घटेर गयो। यस अवस्थादेखि उहाँहरूलाई धन सम्पत्तिबाट उहाँहरूलाई अनिकाल पनि लाग्यो भनेर चाहिँ उहाँहरूले गवाही दिनुभएको छ। र हामीले जो दशांश भने पछाडि 10 अंश नै हो, 90% उहाँले हामीलाई दिनुभएको छ। यो धरती उहाँको हो र यी सबै कुराहरू उहाँको हो। हामी त केही समय यसलाई उपभोग गरेर फर्केर जाने व्यक्तिहरू मात्रै हौँ। तर मानिसले धरतीमा म थाहै नै बसोबास गर्छु, म यहाँको चाहिँ थायी बासिन्दा हुँ भन्ने जस्तो दुष्ट आत्माले मानिसहरूलाई झुक्याएको छ, ढाँटेको छ। तर जब हामीले ठुलो इन्कम यानि हाम्रो हातमा ठुलो धनराशिहरू पर्दछ, यो समयमा पनि यदि तपाईँले दश अंश दश अंश नै बनाउनु भएर अलिकति मात्रै नछुटाउनु भएर र हाम्रो महिनाको आम्दानीको एकदमै तपाईँले त्यो 10 अंश चाहिँ पक्का पक्की रूपमा ल्याइकन प्रभुलाई बुझाउनु भएको खण्डमा उहाँले यहाँ तल पनि भन्नुहुनेछ। र अघि मैले हितोपदेशको पुस्तकमा पनि पढेर सुनाइसकेको छु, कहिल्यै पनि उहाँले घटी कमी राख्नुहुने छैन। मलाकीको पुस्तक अलिकति तलतिर 10 पदमा त मलाई जाँचेर हेर भनेर पनि उहाँले भन्नुभएको छ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, यदि तपाईँले ठुलो धनराशि आउँदाखेरि अलिकति मात्रै छुट्याइराख्नु भएको छ भने दुष्ट आत्माले तपाईँलाई ढाँटिरहेको छ।
तपाईलाई उसले नोक्सान पार्नको लागि, तपाईलाई अनिकालमा लग्नको लागि, यानि धन सम्पत्ति सम्बन्धी लोभमा फसाउनको लागि उसले तपाईलाई त्यो लागु औषधि जस्तो नै तपाईको मनमा त्यो विचार हालिरहेको छ। तपाई त्योबाट छुटकारा हुन पर्दछ प्रियहरू। अब म 9 पद पढ्दछु। श्राप परेर तिमीहरू श्रापित भयो, किनकि तिमीहरूले मलाई लुटिरहेका छौ, तिमीहरू सम्पूर्ण जातिले। यहाँ परमप्रभु परमेश्वरले इजरायलीहरू जो पुरानो करारको उहाँहरू विश्वासीहरू हुन्, उनीहरूलाई परमप्रभु परमेश्वरले भन्दै हुनुहुन्छ कि म त तिमीहरूलाई प्रचुर मात्रामा खुवाउने थिएँ, प्याउने थिएँ, प्रशस्तै तिमीहरूलाई लगाउनको लागि र तिमीहरूको आवश्यक चिजहरू पुर्याइदिने थिएँ, तर तिमीहरूले मलाई लुटेको कारणले गर्दाखेरि तिमीहरू चाहिँ श्रापित भएका छौ भनिकन यहाँ परमेश्वरको वचनले यहाँ स्पष्ट बताएको छ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, त्यसले गर्दाखेरि हामी त्यो श्रापित अवस्थामा हामीले आफूले आफूलाई नै पार्न हुँदैन। म धेरै समय यो प्रकारको श्रापित अवस्थामा म पुगेँ र मैले पहिला पनि यो उदाहरण भनिसकेको छु मेरो जीवनको घटना, तर बताइराख्नु पनि राम्रो कुरा होला। र म जब प्रभुमा आएँ, दशांश भेटी सम्बन्धी चर्चमा त्यसरी राम्रो शिक्षाहरू दिएको थिएन, सायद उहाँहरूलाई थाहा थिएन होला, यानि विश्वासीहरू भड्किनुहुन्छ होला भन्ने त्यो प्रकारको सोच भयो होला। यी कुनै पनि कारणको कारणले गर्दाखेरि दशांश भेटी सम्बन्धी त कहिल्यै पनि हामीले वचन सुन्न पाउँदैनथ्यौँ चर्चमा। त्यसले गर्दाखेरि दशांश तिर्ने मेरो आदतै थिएन। र म बाइबल कलेज गएँ, बाइबल कलेजमा पनि त्यस्तो धेरै जोड दिएको मैले देखिनँ। त्यसपछि म फर्केर आएँ र यहीँ काठमाडौँमा जागिरी भएँ। त्यो समयमा पनि मैले दशांशहरू तिरिनँ र मैले दिने भन्ने कुराहरू चाहिँ मेरो भेटी, इच्छा भेटी चाहिँ चर्चमा जाँदाखेरि त्यसरी तिर्ने गरेको थिएँ। त्यसपछि स्कुल चलाएँ। स्कुल चलाएर गइरहेको समयमा स्कुलमा विद्यार्थीहरू थिए, त्यहाँ टिचरहरूलाई फी तिर्नको लागि निश्चित एकदमै राम्ररी पुग्ने अवस्था थियो। मेरो आम्दानीको स्रोत पनि राम्रो हुने स्थितिहरू थियो। यी सबै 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 कुराहरू ठिकठाक थियो, तर मैले दशांश भेटी नतिरेको कारणले गर्दाखेरि म श्रापित भइरहेको रहेछु। र विद्यार्थीहरूको जो प्यारेन्ट्सहरूलाई, अभिभावकहरूलाई चिठी लेखेर म पठाउँथेँ, तर उहाँहरूले त्यो चिठीको उत्तरै दिनुहुन्थेन। कसैले 6 महिना फी नतिरेको, कसैले 7 महिना नतिरेको, फेरि चिठी काट्दाखेरि लु हाम्रो विद्यार्थीहरूलाई अर्को स्कुलमा लान्छौँ अब भनेर चाहिँ त्यस्तो भन्दै गर्नु भएर बडो सङ्कष्टको अवस्थामा पुगेको थिएँ। टिचरहरूलाई तलब खुवाउनको लागि मलाई गाह्रो भइरहेको अवस्था थियो प्रिय दाजुभाइ दिदीबहिनीहरू। र पनि मेरो भित्री आँखा खुलिसकेको थिएन। के कारणले म यहाँ परमेश्वरमा श्रापित भएको छु भन्ने कुरा मलाई थाहा थिएन। एक दिन मेरो कोठामा ससुरालीतर्फको एकजना एकदमै सरम पर्ने व्यक्ति चाहिँ पाहुना आउनुभयो। पाहुना आउँदाखेरि त्यो उहाँ बिहान पाहुना आउनुभएको थियो, बेलुका फर्केर जाने प्रकारले आउनु हुँदाखेरि मैले अब त्यहाँ पकाएर खुवाउनको लागि, चिया खुवाउनको लागि चिनी धरी पनि थिएन। त्यसपछि खाटमुनि कता सुक्खा सुक्खाहरू झरेको छ कि, चारनी चारनीहरू कहिलेकाहीँ खुजुरा पैसाहरू झर्थ्यो, त्यसरी झरेको छ कि भनेर खोजेँ, त्यो पनि रहेनछ र बडो लाज पर्यो। र त्यो अवस्थामा मैले उहाँलाई एउटा लुगा नै, मैले भर्खर नयाँ किनेको लुगा नै, लाजको कारणले गर्दा आज हामीले यताउता खानपिनहरू केही गर्न सकेनौँ, यही लुगा तपाईँले लाउनुहोस् भनेर चाहिँ त्यो दिएर लाज टारेर पठाएँ। र त्यो बेलुकी मैले प्रभुलाई भने, प्रभु तपाईँको वचनमा तपाईँलाई विश्वास गर्नेहरूलाई शिर बनाउने छु, पुच्छर होइन, दिएर खाने बनाउने छु, मागेर खाने होइन भनेर चाहिँ तपाईँले यसरी वचनमा भन्नुभएको छ। म त मागेर खाने मागेर खाने अवस्थामा पुगेको छु। म गेटबाट, म बसेको डेराको गेटबाट बाहिर निक्लिँदाखेरि पसलेहरूले मतिर अनुहार फर्काउला भनेर म बसेको डेराको पछाडिको भागबाट माथि पहाड जस्तो चढेर डाँडा चढेर चाहिँ माथि निक्लिन पर्दथ्यो, त्यसरी निक्लिएर हिँड्दथेँ। र जो विद्यार्थीहरू, कलेजको विद्यार्थीहरूलाई अङ्ग्रेजी ट्युसन मैले पढाउँथेँ, उनीहरूबाट मैले पहिला पहिला नै पैसाहरू मागिसकेको थिएँ र उनीहरू जो डेरामा बसेको थिए उनीहरूबाट कति मट्टीतेल मागेर चाहिँ त्यसरी पैँचो चलाएर कामहरू चलाइरहेको थिएँ। अब उनीहरूलाई माग्ने पनि ठाउँै नै थिएन र ट्रली बस चढेर म चाहिँ स्कुलमा जान्थेँ। स्कुल चलाउनको लागि ट्रली बसमा तिर्ने पैसा पनि हुँदैन थियो र त्यत्रो स्कुल छ, त्यत्रो विद्यार्थीहरू छन्, सबै कुराहरू छ, तर हातमा पैसा छैन। लिनुपर्ने ठाउँ जताततै छ तर दिँदै दिँदैनन्। त्यो प्रकारको अवस्थामा म पुगेको थिएँ। र त्यो बेलुकी जब मैले प्रार्थना गरेँ, प्रार्थना गर्दाखेरि प्रभुले भन्नुभयो, तैँले मलाई दशांशबाट लुटिरहेको छस् भनेर चाहिँ जब प्रभुले भन्नुभएको मैले महसुस गरेँ र मैले घुँडा टेकेर भने कि प्रभु, आजको यो दिनदेखि चाहिँ म यो श्रापित अवस्थामा जान्न। मलाकी 3:9 अघि मैले तिमीहरू श्रापित भयो भनेर चाहिँ पढेको थिएँ, श्राप परेर तिमीहरू श्रापित भयो भनेर चाहिँ पढेको थिएँ। त्यो अवस्था ममा भयो र प्रभु, म अब 1 रुपियाँ पाए पनि 10 पैसा म तपाईँलाई छुटाउने छु, 100 रुपियाँ पाए पनि म 10 रुपियाँ छुटाउने छु भनेर चाहिँ मैले त्यो प्रकारले निर्णय गरेँ, पश्चाताप गरेँ। र भोलिपल्ट स्कुल गए पछाडि मैले चाहिँ त्यहाँ जति पाइन्छ, जति आयो पैसा, त्यसको 10% अब मैले छुटाउन थालेँ। र त्यो पछि त एउटा अचम्मको कुराहरू हुन सुरु गर्यो। कहिल्यै नउठेको त्यो फलानाले त तिर्दैन, आफ्नो बालबच्चाको पैसा तिर्दैन, पहिलाको स्कुलमा पनि नतिरेको अरे भनेर चाहिँ सुनिएको नामहरूको जो मानिसहरू थिए उनीहरूले पनि पैसा ल्याएर दिन थाले। म त आजभन्दा भोलि, भोलिभन्दा पर्सि, पर्सिभन्दा निकोर्सी त्यो समृद्धिमा म जान थालेँ प्रिय दाजुभाइ दिदीबहिनीहरू। र यहाँ त्यसपछि म दशांशमा सबै कुराहरू नभए पनि म दशांश भेटी चाहिँ मेरो आम्दानीको स्रोतबाट सबभन्दा पहिला नै परमेश्वरलाई इज्जत गरेर छुटाइहाल्दछु। र त्यो पछि मलाई कहिले पनि घटी कमीहरू भएन। अहिले धेरै वर्षपछिको कुराहरू म गरिरहेको छु र यी सबै वर्षहरूमा प्रभु प्रशस्तताको प्रभु भनेर चाहिँ मैले देखिरहेको छु। र 9 पदमा श्राप परेर तिमीहरू श्रापित भयो, किनकि तिमीहरूले मलाई लुटिरहेका छौ, तिमीहरू सम्पूर्ण जातिले। मैले त्यस समय प्रभुलाई लुटिरहेको अवस्था रहेछ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, हामी दशांश भेटीमा सत्य भएको खण्डमा प्रभुले हामीलाई प्रचुर मात्रामा दिनुहुन्छ भनेर यहाँ 10 पदमा लेखेको छ। सम्पूर्ण दशांश ढिकुटीमा ल्याऊ, ढिकुटी भन्नाले परमेश्वरको भवनमा ल्याऊ भनेर चाहिँ यहाँ भनिएको छ। र अगाडि व्यवस्थाको पुस्तकमा पढ्नुभयो भने पनि दशांश पुर्याउने ठाउँ चाहिँ परमेश्वरको भवन हो। र जुन चर्चमा तपाईँ जानुहुन्छ र लगातार जुन चर्चबाट चाहिँ वचनहरू खाइराख्नु भएको छ, त्यो चर्चमा तपाईँले आफ्नो दशांश दिन पर्दछ। र दशांश चाहिँ तपाईँले अन्य चर्चहरूमा अर्थात् अन्य ठाउँहरूमा पठाउन थाल्नुभयो, जुन आफूलाई आत्मिक वचन खुवाउने मण्डलीलाई दिन छोड्नु भएर तपाईँले अन्यतिर त्यो प्रकारले दिनुभयो भने फेरि तपाईँलाई दिने पैसा अन्यतिर मानिसहरूले दिन सुरु गर्दछन् प्रिय दाजुभाइ दिदीबहिनीहरू। किनकि गलातीको पुस्तकमा यो स्पष्ट भनेको छ, जे तिमीहरूले रोप्छौ त्यही फल तिमीहरूले फलाउँछौ भनेर परमेश्वरको वचनले नै यो बताइएको छ। त्यसले गर्दाखेरि दशांश ल्याउने ठाउँ चाहिँ आफूलाई वचन खुवाउने मण्डलीलाई हामीले दिन पर्दछ। सम्पूर्ण दशांश ढिकुटीमा ल्याऊ ताकि मेरो घरमा भोजन रहोस्, यसमा मलाई जाँचेर हेर, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ, म स्वर्गका ढोकाहरू उगारेर पर्याप्त ठाउँ पनि नहुनेसम्मको आशिष तिमीहरूलाई वर्षाउँछु या वर्षाउँदिन, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ भनिकन यहाँ स्पष्ट लेखिएको छ। र तपाईँले बाइबल अध्ययन गर्नुभयो, उत्पत्तिको पुस्तकदेखि प्रकाशको पुस्तकसम्म अध्ययन गर्नुभएको ठाउँ खण्डमा तपाईँले एक जग्गा मात्रै मलाई जाँचेर हेर भनेर चाहिँ परमप्रभु परमेश्वरले भन्नुभएको कुरा पाउनुहुन्छ। त्यो चाहिँ यही मलाकीको पुस्तक 3 अध्यायको 10 पद हो। तपाईँले दशांश परमेश्वरको भवनमा बुझाउनु भएको खण्डमा पूर्ण रूपमा तपाईँलाई प्रशस्त प्रभुले पुर्याउनुहुन्छ पुर्याउनुहुन्न मलाई जाँचेर हेर भनेर चाहिँ उहाँले भन्नुभएको छ।
र कति विदेशमा काम गर्न जानुभएको हाम्रो विश्वासीहरूले हामी यसरी विदेशको चर्चमा जान्छौँ र त्यहाँ हामीले दशांश दिने हो कि आफ्नै मण्डलीमा पठाउने हो भनेर चाहिँ उहाँहरूले यसरी प्रश्न गर्नुभएको छ। र जो विदेशकोमा जानुभएको जो मण्डलीहरू भनेर भनिन्छ ती चाहिँ मण्डली नभएर तिनीहरू चाहिँ सङ्गतिहरू हुन्। किनकि मण्डली भने पछाडि जो स्थापना भयो प्रभु येशूको आगमन हुनुन्जेलसम्म रहिरहने कुरालाई चाहिँ मण्डली भनिन्छ वास्तवमा बाइबल अनुसार। तर केही समय काम गर्नु गएर जो हामीले धेरै मान्छे भएर त्यहाँ सेवा सङ्गतिहरू गरे पनि अस्थायी कुराहरू चाहिँ त्यो सङ्गति हो। त्यसले गर्दाखेरि तपाईँ जो विदेशमा काम गर्नु जानुभएको चर्चका विश्वासीहरू हुनुहुन्छ, तपाईहरूले आफ्नै मण्डलीमा दशांश पठाउन पर्दछ। तर त्यहाँ दिने कुरा चाहिँ तपाईँको इच्छा भेटी मात्रै हो। तपाईँले इच्छा आएर जति त्यो चर्चलाई सहायता, माफ गर्नुहोस्, त्यो सङ्गतिलाई जति सहायता गर्न चाहनुहुन्छ त्यो चाहिँ तपाईँले त्यस खण्डमा चाहिँ आफ्नो इच्छा भेटी दिने कुराहरू हो। र यहाँ परमेश्वरको वचनमा मलाकीको पुस्तक 3 अध्यायको 10 पदमा मलाई जाँचेर हेर, म तिमीहरूलाई राख्ने ठाउँ पनि नहुने गरेर प्रशस्त मात्रामा दिनेछु वा दिने छुइनँ भनिकन यहाँ स्पष्ट गरिएको छ। र प्रभुको यो सिद्धान्त मान्ने जति पनि धरतीमा देशहरू छन् र उनीहरूले जबसम्म दशांश तिरेर आए त्यो देश विकास भएर पैसा रुपियाँमा पनि विकास भएर माथि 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 पुगेको हामी देख्दछौँ। कारण दशांश दिएर मानिस कहिले पनि गरिब हुने होइन, तपाईलाई कहिले पनि घटी कमी हुने होइन प्रिय दाजुभाइ दिदीबहिनीहरू। तर तपाईँ आजभन्दा भोलि, भोलिभन्दा पर्सि प्रभुले तपाईलाई खाने लाउने यानि पैसा रुपियाँमा प्रशस्त बनाएर लिएर जानुहुन्छ। र दशांश भेटी चढाउनु हुँदाखेरि, पहिलो फल दिनु हुँदाखेरि, ओहो मैले दशांश तिर्न पर्यो, मैले भेटी दिन पर्यो, मैले चाहिँ पहिलो फलले प्रभुलाई इज्जत गर्नु पर्यो भनेर तपाईँले दुखित भएर दिनु हुँदैन। दशांश भेटी पहिलो फल दिँदाखेरि चाहिँ एकदमै खुसी साथ हामीले दिनपर्छ। प्रभुलाई मैले दिन सकेँ, यो त स्वर्गमा पनि इनाम हुने कुरा मैले धरतीमा गर्न सकेँ भनेर चाहिँ हामीले त्यसरी गर्नुपर्छ भनिकन दोस्रो कोरिन्थीको पुस्तक 9 अध्यायको 7 र 8 पदले बताउँदछ। दोस्रो कोरिन्थीको पुस्तक 9 अध्यायको 7 र 8 पद म पढिदिन्छु। अनि हरेक मानिसले आफ्नो मनमा संकल्प गरे बमोजिम दियोस्, इच्छा नभई होइन, न त करकापमा परेर, किनकि खुसी साथ दिनेलाई परमेश्वरले प्रेम गर्नुहुन्छ। परमेश्वरले तिमीहरूलाई हरेक आशिष प्रशस्त मात्रामा दिन सक्नुहुन्छ, ताकि तिमीहरूसित सधैँ नै हरेक कुरा प्रशस्त होस् र हरेक असल कामको निम्ति तिमीहरूले प्रशस्त मात्रामा दिन सक भनेर चाहिँ यस खण्डमा पवित्र आत्माद्वारा पावल प्रेरितले यी कुराहरू लेख्नुहुन्छ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, हामी जब दिन्छौँ हामीले एकदमै खुसी राजी साथ प्रसन्न हृदयले प्रभुलाई दिन सकियो भन्ने प्रकारले हामीले दिनपर्छ भनेर चाहिँ त्यहाँ भनिएको हो। र दोस्रो कुरा, हामीले दशांश इच्छा भेटी पहिलो फलबाट प्रभुलाई इज्जत गर्नु चाहिँ मैले प्रभु येशूमा विश्वास गरेको छु भनेर चाहिँ आफ्नो विश्वास जाहेर गर्नु पनि हो। जब हाम्रो विश्वास प्रभुमा घट्दै जान्छ त्यस अवस्थामा हामी दशांश दिनको लागि यानि प्रभुलाई अन्य हाम्रो धन सम्पत्तिबाट उहाँलाई इज्जत गर्नको लागि हामी हिचकिचाउन सुरु गर्दछौँ प्रिय दाजुभाइ दिदीबहिनीहरू। र हामीले र जो जो विश्वासीहरूले प्रभु येशूलाई विश्वास गर्नुभएका जनहरूले दशांशमा पक्का हुनुहुन्छ, उहाँहरू विश्वासमा पक्का हुनुहुन्छ भनेर पनि त्यहाँ भनिएको छ।
किनकि प्रभुले मत्तीको पुस्तक 6 अध्यायको 24 पदमा प्रभुले यो स्पष्ट बताउनुभयो, कसैले दुई मालिकको सेवा गर्न सक्दैन, किनभने त्यसले एउटालाई घृणा गर्नेछ र अर्कोलाई प्रेम गर्नेछ, अथवा त्यसले।